Carabao Cup, also known as EFL कपको सेमिफाइनल ड्र भइसकेको छ। Newcastle United, who are the current holders of the Carabao Cup, सेमिफाइनलमा Manchester सिटीसँग भिड्दैछन्। दुवै टिमले हिजो आफ्नो गेम जितेका थिए, रेस्पेक्टिभ गेम। म्यान सिटीले ब्रेन्टफोर्डलाई 2-0ले हराएको थियो, रायन सर्कीको स्टनर रायन सर्की। त्यस पछाडि न्युकासल युनाइटेडले फुलामलाई 2-1ले हराएको थियो। अन्तिम मिनटमा लुइस माइली पुच्चेले गोल हानिदियो। त्यस पछाडि चेल्सी कार्डिफ सिटीलाई हराएर सेमिफाइनल पुगिसकेको थियो अस्तिको गेमबाट। आर्सनल र क्रिस्टल प्यालेसको गेम हुन बाँकी छ, 24 डिसेम्बरमा हुँदैछ क्या हो, भनेपछि अब केही दिन बाँकी छ। सो त्यस पछाडि त्यसको विनर, आर्सनल र क्रिस्टल प्यालेसको विनर चेल्सीसँग फेस गर्नेवाला छ। भनेपछि we might get London derby, Arsenal versus Chelsea र यता न्युकासल भर्सेस म्यान सिटी। सो हिजोको गेममा न्युकासलले फुल्यामलाई 2-1ले हराएको थियो। Wissa finally gets his first goal for Newcastle Saint James पार्कमा नै। Newcastle were really really great. Goal त एकदम ढिलो आयो, तर Newcastle were really really great. विसाले गोल हान्यो। जेकब मर्फी एकदमै राम्रो। जेकब मर्फीले यस्तो राम्रो पासहरू निकाल्छ कि साइडबाट कति एउटा ओन गोल भएको, अफसाइड भयो, नत्र यस्तो लिथल लिथल बलहरू निकाल्छ कि आमामामा। विसाले पनि त्यसैमा पाउन्स गरेको थियो। त्यस पछाडि विङबाट राम्रो प्ले भएको थियो। ब्रुनो गिमारेज ब्युटिफुल एज एभर, फेबियन सेरको पनि राम्रो थियो र लुकिच, फुल्यामबाट लुकिचले गोल हानेको थियो। फुल्याम टिमलाई फलो गर्नुहुन्छ भने लुकिच चाहिँ लास्ट नै, सासा लुकिच के हो नाम चाहिँ, लास्ट नै बबाल प्लेयर, मलाई एकदम मनपर्छ, एकदमै कन्फिडेन्ट प्लेयर हो। कति लास्ट मिनटमा मात्रै गोल हानिन्थ्यो नि, होइन? न्युक्यासलले सधैँ लास्ट मिनटमा गोल हानेको, सधैँ लास्ट मिनटमा गोल हान्ने। ल कहिले काहीँ त हामीले हान्यौँ ल होला भनेर 90+2मा लुइस माइलीको कर्नरमा गोल आयो। त्यहाँभन्दा अगाडि दामी सेभ गरिदिएको थियो फुल्यामको किपरले, तर त्यो सेभबाट कर्नर भयो, त्यही कर्नरमा लुइस माइलीले राम्रो गोल हान्यो। So Newcastle defending their title. अब सिटीसँग that is going to be huge test. एकचोटि त प्रिमियर लिगमा हराइसक्यो अस्ति भर्खर, तर के गर्छ सेमी फाइनल हेर्नु बाँकी छ। र चेल्सी भर्सेस आर्सनल है, आर्सनल क्रिस्टल प्यालेस के हुन्छ थाहा छैन, तर most likely we'll get Chelsea versus Arsenal. So EFL Cup heating up. Date चाहिँ फिक्स भइसकेको छैन क्या जहाँसम्म लाग्छ मलाई। Newcastle, can they win it again? Let's see. Hope the lads.